हेर्न बिचरा आगो पनि बल्दैन यो। अब रोटा हाल्नु पड्यो। अब यो महिलाको अधिकार आयो भने अब अद्दे क्या हो यो। छगाल त एकाले बनायो, बा त पुरुषले बनाउनु पड्यो, बा त पुरुषले बनायो, छगाल त महिलाले बनाउनु पड्यो। अधिकार महिला र पुरुषको बराबर अधिकार अरे। अब एका बेरी बा बेरी जोइले भाँडा धोएपछि बा छगाल त पोइले भाँडा धुनु पड्डला। जोइले छगाल त धोएपछि बा त बड्डाले भाँडा धुनु पड्डला। अद्दे क्या अब यो बड्डाले पनि रोटा हाल्नु पड्डला। अब बड्डीले पनि खानु, एक छाक बड्डी बनाउने, एक छाक बड्डो बनाउने अरे। अब महिलाको अधिकार आयो अरे, बराबर अधिकार बराबर आयो अरे। यो रोटा हाल्न पनि जान्दैन बिचरा ऊ, अब सिक्नु पड्यो। कहाँ होला यो तालिम अद्द जानु पड्यो रोटा हाल्ने। रोटा हाल्ने तालिम भए पनि काहीँ दोनिस्यो। रोटा हाल्न पनि जान्दैन। यो आगो पनि, ए बड्डी, यो आगो काहीँ बल्दैन। पहिले आगो बाल्न सिकाइदिए बड्डी, पछि म भौँडा त आफै बनाल्नु छु। पहिले पहिले सिकाउनु पऱ्यो न त। अब तालिम अद्दा भन्ना चाहिँ कहाँ अब कृषि तालिम हो कि के तालिम हो, अब यो रोटा हाल्ने तालिम त कहिले नाइ आउनु भयो त। यो कुनै संस्थाले रोटा हाल्ने तालिम पुरुषको सिकाइदिए पनि त हुने थियो न। अब यो कसरी हाल्ला हुने हो? यो कहिले हातौडा आउनु, कहिले तेल लाए पनि हुँदैन। क्या अब यो अधिकार बराबर। मेरा रोटा हाल्या देखिन लाइक, कमेन्ट, सेयर गरिदिनु होला, मिठो सेयर गरिदिनु होला। क्यान्ने क्या अब पुरुषले पनि सबै पुरुषले खाना बनाउनु पड्डे अरे। अब सब तपाईँ पुरुषले पनि खाना बनाउनु होला, सबै पुरुषले। अब आलो पालोसँगै न